यतिखेर हाम्रो बिचमा पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता, बौद्धिक नेता झलनाथ खनाल हुनुहुन्छ। खनालजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम, हामीसँग तथ्याङ्क छ 65 लाखले तपाईँलाई अहिले सुनिराखेका छन्।
हजुर।
अब तपाईँले 65 लाख जनतालाई के भन्नुहुन्छ अहिलेको अवस्थामा? देशभरिको जनतालाई वर्तमान सरकार केपी शर्मा ओलीको नेतृत्व सरकार जनतामा कति जवाफदेही छ, सुशासनको लागि यो सरकारले के के गर्यो, भ्रष्टाचार अन्त्यमा सरकार कति सफल भयो, डेलिभरी दिन सके सकेन। आज नेपाल कम्युनिस्ट पार्टी एमाले सडकमा छ र आज शक्ति प्रदर्शन गर्दैछ, बताउनुहोस्।
हजुर ऋषिजी, अब अहिले देशमा जुन प्रकारको सरकार बनेको छ, भन्न त यसलाई 2/3 बहुमतको सरकार भनिन्छ, यो बडो शक्तिशाली पनि भनिन्छ र संसदका अङ्कगणित हेर्ने हो भने यो साँच्चै नै अङ्कको हिसाबले शक्तिशाली पनि छ, तर यो आफैभित्र अन्तर्विरोधले ग्रस्त छ र यो सरकारले 7 बुँदे सहमति गर्यौँ भन्यो, त्यो 7 बुँदे सहमति गरेको हस्ताक्षरको डकुमेन्टसम्म पनि अहिलेसम्म जनता समक्ष ल्याएको छैन। एक वा अर्को नेताले अन्ठासन्ठा व्याख्या मात्रै गरेका छन्। आज हाम्रो देश अहिले पनि कृषि प्रधान देश हो। कृषकहरूको हितमा एउटा कुनै नीति अगाडि आउन सकेको छैन। हाम्रो देशका उद्योग धन्दाहरू एकपछि अर्को बन्द भइरहेका छन्। औद्योगिकरणको निम्ति एउटा पनि कुनै नीति अगाडि सार्न सकिएको छैन। राष्ट्रिय उत्पादनलाई बढाउने केही कुरै देखिँदैन यो सरकारको। अहिले पनि दलाल पुँजीवाद चाहिँ हाबी छ जताततै, चाहे उद्योगको क्षेत्रमा हेर्नुहोस्, चाहे प्रशासनको क्षेत्रमा हेर्नुहोस्, चाहे व्यापारको क्षेत्रमा हेर्नुहोस्, चाहे वित्तीय क्षेत्रमा हेर्नुहोस्, दलाल पुँजीवाद हाबी छ। जनतामाथि शोषण र अन्यायहरू झन्झन बढ्दै गइरहेका छन् अनि महँगी बढ्दो छ, मूल्य वृद्धि चर्किँदो छ। अब बाह्य सूचकाङ्कको आधारमा अर्थतन्त्र बलियो भयो भने पनि त्यसको कुनै तुक छैन। जबसम्म आन्तरिक अर्थतन्त्र सबल हुँदैन, गतिशील हुँदैन, जनताले भोगिरहेका आजका समस्याहरू समाधान हुँदैनन्, महँगी नियन्त्रण हुँदैन, भ्रष्टाचार नियन्त्रण हुँदैन, आजका युवाहरू जो सबभन्दा महत्त्वपूर्ण उत्पादक शक्ति पनि हुन्, राष्ट्रिय शक्ति पनि हुन्, उनीहरूको बहिर्गमनको प्रवाह हरेक दिन हजारौंको सङ्ख्यामा बढ्दो अवस्थामा छ, रोकिएको छैन। अनि केमा चाहिँ प्रगति भयो भन्ने ऋषिजी, तथ्याङ्कले
यो सरकारको भनाइ के छ, प्रधानमन्त्रीको भनाइ छ, अर्थमन्त्री विष्णु पौडेलको भनाइ छ, अब हामीले रेमिटेन्समा चमत्कार गऱ्यौँ, यो सबभन्दा ठुलो उपलब्धि हो रे क्या सरकारको लागि।
रेमिटेन्समाथि भरोसा गर्ने यो धरतीका जति पनि ग्लोबल साउथका तेस्रो विश्वका मुलुकहरू छन्, यो आफैमा एउटा दुर्भाग्यपूर्ण कुरा हो। हाम्रो देशका युवाहरू अहिले त यहाँ देशभित्र औद्योगिकरण हुन नसकेर, विकास निर्माण हुन नसकेर, काम नपाएर विदेश जान विवश छन्। तर हेर्दै जानुहोस्, हाम्रो जनसङ्ख्या जसरी विकास हुँदैछ त्यो जनसङ्ख्यामा बालबच्चाहरूको सङ्ख्या घट्दो छ, बुढापाकाहरूको सङ्ख्या बढ्दो छ, युवाहरूको सङ्ख्या पनि क्रमिक रूपले घट्दो छ। सधैँभरि युवाहरू बाहिर जाने स्थिति पनि हुने छैन र सधैँभरि रिमिटेन्स प्राप्त गर्ने स्थिति पनि हुने छैन। त्यसकारणले आज रिमिटेन्सबाट मैले केही खरब पैसा पाएँ भनेर नाक फुलाउनुको केही अर्थ छैन। यो एउटा अस्थायी फेनोमेना बाहेक अरू केही पनि होइन। राष्ट्रिय अर्थतन्त्रलाई दिगो जगमा उभ्याउने हो भने कृषि, उद्योग, पर्यटन आदि जस्ता चिजहरूलाई राम्रो ढङ्गले अगाडि नबढाइकन र यो क्षेत्रमा भइरहेको व्यापक जुन दलाल पुँजीको शोषण छ त्यसलाई समाप्त पारेर समाजवादको दिशामा देशलाई अगाडि नबढाएसम्म हाम्रो देशको राष्ट्रिय अर्थतन्त्र सबल बन्ने कुनै सम्भावनै छैन।
होइन, सबल बनाउनु पर्छ। अर्थतन्त्रको कुरा गर्दाखेरि अर्थतन्त्र आजको हाम्रो देशको छ नि मूल नीति हुनु पर्यो क्या। अर्थतन्त्रलाई कसरी सुधार्ने, अर्थतन्त्रलाई कसरी सबल र सक्षम बनाउने, जनतालाई कसरी रोजगारी दिने, लगानीकर्ताहरूलाई कसरी नेपालमा उत्साहित बनाएर लिएर आउने। किन भन्दा आजको दिनमा हाम्रो देश नेपालमा विकास र समृद्धि गर्ने हो भने लगानीकर्ताहरू आउनु पर्यो विश्वको। त्यो वातावरण अझै पनि बनेको छैन। मेरो प्रश्न झलनाथ खनालजी, प्रधानमन्त्री भन्नुहुन्छ अब यो राजनीति स्थायित्व र स्थायित्व र विकास र समृद्धिको यात्रा सुरु भयो, तपाईँ भन्नुहुन्छ सरकारले केही गरेन।
राजनीतिक स्थायित्व भनेको अङ्कगणित होइन। संसदमा कतिजनाले सरकार बनाए, कति भोट त्यो सरकारले प्राप्त गर्छ भन्ने कुराले राजनीतिक स्थायित्व हुँदैन। यो मुलुकमा आर्थिक स्थितिमा, आर्थिक नीतिहरूमा स्थायित्व छ कि छैन, यो समाजको सामाजिक आर्थिक रूपान्तरण गर्ने प्रक्रियामा स्थायित्व छ कि छैन, जनताको जीवन स्तर निरन्तर उठ्दैछ कि छैन, हाम्रो देशको शिक्षा स्वास्थ्यको प्रबन्ध व्यापक जनताको हितमा भइरहेको छ कि केही मुनाफाखोरहरूको हितमा भइरहेको छ आदि जस्ता प्रश्नहरू मार्फत देशमा स्थायित्व छ कि छैन भन्ने कुरा हेर्नुपर्ने हुन्छ। खालि सत्तामा बस्नेहरूको सत्ता चाहिँ रहिरहन्छ भन्ने कुराको आधारमा स्थायित्व नापिँदैन।
त्यसो भए अहिले देशमा विकास र समृद्धिमा केही सम्भावना छैन त?
अहिले चाहिँ देश एउटा अङ्ग्रेजीमा भन्दा स्ट्याग्नेन्सी भन्नुपर्छ, यो एक खालको यथास्थितिमा बसेको छ, कतिपय क्षेत्रमा अधोगतितर्फ गइरहेको छ, देश अग्रगतितर्फ जान सकेको छैन। अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि सङ्कटग्रस्त देख्छु। भारतसँगको सम्बन्धमा पनि सरकारले विश्वसनीयता कायम गर्न सकेको छैन, चीनसँगको सम्बन्धमा पनि सरकारले विश्वसनीयता कायम गर्न सकेको छैन। अहिले प्रधानमन्त्री चीन भ्रमणमा जाने भन्ने कुरा छ, के विषयमा छलफल गर्ने भन्ने कुरामै सत्तारूढ दल चाहिँ नि आफ्ना चाहिँ अब बहसमा घाँटी कोराकोरमा छन् भन्ने कुराहरू हामी सुन्छौँ। त्यसो हुनाले देश जुन ढङ्गले गति लिएर अगाडि बढ्नुपर्ने हो त्यो कुरा हुन सकेन ऋषिजी।
होइन, प्रधानमन्त्रीको भनाइ छ बिआरआई ऋणमा होइन अनुदानमै लिने हो, काङ्ग्रेसले भनेअनुसारै जाने हो भनेर हिजो क्याबिनेटमा प्रधानमन्त्रीले स्पष्ट रूपमा आफ्नो कुरा राख्नुभयो र सहमति पनि भयो।
अब ऋषिजी, मलाई आश्चर्य के लाग्छ भने यो बिआरआई अहिले दुनियाँका 153 मुलुकहरूले बिआरआईसँग चाहिँ नि 3000 भन्दा बढी सम्झौताहरू गरेका छन् र लाखौँ लाख जनताले रोजगारी प्राप्त गरेका छन्। $1.4 ट्रिलियन त्यसमा इन्भेस्टमेन्ट भइसकेको छ। अनि 153 देशहरू भनेका विश्वका तेस्रो विश्वका यही नेपाल जस्ता मुलुकहरू हुन्, उनीहरूको लागि बिआरआई बडो हितकर भयो, भइरहेको छ। तर नेपालका यी मुठीभरका शासकहरूको निम्ति यो चाहिँ यो ऋणको पासो कसरी हुन्छ भनेको, यो के खालको कुन बुद्धिले चलिरहेका छन्?
होइन, ऋण त ऋण हो नि त, हाम्रो देशमा त ऋण कसरी लिने क्या? ऋण लिँदाखेरि नेपाल डुब्न सक्छ रे।
यो खालि त्यो अमेरिकनहरूको दुनियाँभरिको कुप्रचार, चीन विरोधी कुप्रचारको एउटा बहावमा बगिरहेका छन् नेपालका यी मुठीभरका नेताहरू र राष्ट्रिय हितलाई तिलाञ्जली दिइरहेका छन्, नेपाली जनतामाथि खेलबाड गरिरहेका छन्। त्यस कारणले गर्दा बिआरआईले समय पनि लिन सकिरहेका छैनन्। यो बडो एउटा दुर्भाग्यपूर्ण अवस्था भयो।
तपाईँलाई थाहा छ नि त, जस्तो बिआरआई आज नेपालले ऋणमा होइन अनुदानमा लिने सहमति भइसक्यो, सरकारले निर्णय गरिसक्यो। अब चीनलाई प्रस्ताव गर्ने र पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टलाई नै अनुदानमै लिएर जाने, अब चीनसँग कुनै पनि ऋण नलिने।
हो, अब यो के अरे वर्ल्ड ब्याङ्कसँग लिने, आइएमएफसँग लिने, पश्चिमा पुँजीवादी मुलुकहरूसँग जति पनि ऋण लिने तर समाजवादी मुलुकहरूसँग नलिने भनेपछि यो सरकार कसको पक्षधर रहेछ भन्ने कुरा अब नेपाली जनतालाई बुझ्न बाँकी छ त।
होइन, अब त बाहिर आइसक्यो नि कुराहरू त। काङ्ग्रेसको अडान अनुसारै प्रधानमन्त्री अगाडि बढ्ने निर्णय गरिसक्नु भएको छ र काङ्ग्रेसले पहिलेदेखि नै बिआरआई लिने हो तर अनुदानमा लिने हो भनेर भनेको थियो, तपाईँलाई थाहा छ। र प्रधानमन्त्रीले हिजो भन्नुभएको छ चीन भ्रमण ऐतिहासिक हुन्छ, नेपालले अहिलेसम्मै प्राप्त नगरेको उपलब्धि म प्राप्त गरेर आउनेछु, हासिल गर्नेछु भनेर प्रधानमन्त्री भनिसक्नुभयो। फेरि
अब कङ्ग्रेसकै नीति अनुरूप चाहिँ नि एमालेको नेतृत्व पनि जाने हो भन्ने कुरा तपाईँले भने जस्तै साँचो कुरा हो भने अब यो दुईटा पार्टीको एकीकरण चाहिँ कहिले हुने रहेछ त्यो बारेमा पनि तपाईँलाई थाहा छ केही?
होइन, त्यो बारेमा त तपाईँलाई थाहा होला नि, तपाईँ त एमालेको पूर्व नेता हो नि त। केपी शर्मा ओलीलाई तपाईँले चिनेको त लामो समयदेखि हो, अहिलेसम्म होइन, इतिहास त अहिलेदेखि होइन, लामो छ तपाईँहरूको सहयात्रा।
होइन, एमालेका आम कार्यकर्ताहरूलाई त म एकदमै राम्ररी जान्दछु। उहाँहरू अहिले पनि समाजवादका पक्षमा हुनुहुन्छ, राष्ट्रिय स्वाधीनताका पक्षमा हुनुहुन्छ, समानतापूर्ण ढङ्गले सबै मुलुकहरूसँग सम्बन्ध राख्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। एमालेका धेरै नेता कार्यकर्ताहरूसँग मेरो दैनिक छलफलहरू भइरहेकै छन्। तर अहिले अब नेतृत्वले चाहिँ जुन ढङ्गले चाहिँ यो कङ्ग्रेससँगका कङ्ग्रेसकै नीति अनुरूप चल्ने भन्ने कुराहरू गरिएको छ भनेर तपाईँ भन्नुहुन्छ, त्यो साँचो हो भने अब मलाई थाहा छैन यो साँचो हो कि होइन, होइन?
होइन, साँचो हिजोको मन्त्री परिषदको बैठकले राति गरेको 10:30 बजे निर्णय बाहिर आयो।
हो, यदि त्यस्तो हो भने अब यो दुइटै पार्टीले राम्रोसँगले पुँजीवाद पन्थ लिएको कुरा प्रष्ट हुन्छ। पुँजीवाद पन्थले यो देशको न शोषण अन्त्य हुन्छ, न भ्रष्टाचार अन्त्य हुन्छ, न अत्याचार अन्त्य हुन्छ, न वर्गीय शोषण, न अरू सामाजिक विभेदहरू अन्त्य हुन्छन्, न राष्ट्रको विकास र निर्माण नै हुन सक्छ। त्यो भनेको नै यथास्थितिवाद हो। यथास्थितिवादमा जनतालाई रुमल्ल्याउने, राष्ट्रलाई रुमल्ल्याउने खालको कामहरू यो दुई पार्टीय सत्ताले चाहिँ गर्दैछ भन्ने चाहिँ यो तथ्यहरूले प्रश्न पार्छ।
मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँलाई धेरै कुराहरू थाहा छ, नेपालमा लगानीको वातावरण बनाउनै पर्छ। तपाईँ पूर्व प्रधानमन्त्री पनि हो झलनाथ खनालजी, नेपालको परराष्ट्र नीतिमा एकरूपता भएन है। त्यसो भए
हो, नेपाल हेर्नुहोस् ऋषिजी, अहिले सिङ्गो विश्व अत्यन्त तीव्र गतिले बदलिरहेको छ।
विदेश नीतिमा हामी चुक्यौँ।
हेर्नुहोस्, पश्चिमाहरूले यो सिङ्गो विश्वलाई, एसिया, अफ्रिका, ल्याटिन अमेरिकालाई 500 वर्षदेखि आफ्नो प्रभुत्वमा राखेर लुटपाट गर्दै आएका थिए। तर अब तेस्रो विश्व जागृत भएको छ अनि तेस्रो विश्वका राष्ट्रहरू बलियो हुँदै गएका छन् र अहिले जुन एउटा एक पोल भएको, एक ध्रुव भएको जुन विश्व थियो, अब बहुध्रुवीय विश्वमा चाहिँ नि यो बदलिँदै गएको छ। विविध पावरहरू विकसित भएका छन्। यस्तो अवस्थामा नेपालले चीनसँग पनि, भारतसँग पनि, होइन, पश्चिमा मुलुकहरूसँग पनि, अरू जुनसुकै पनि आर्थिक शक्ति भएका नयाँ उदीयमान पावरहरूसँग समेत राम्रो सम्बन्ध, व्यापक सम्बन्ध कायम राखेर राष्ट्रिय विकासलाई अगाडि लानुपर्ने आवश्यकता छ आज। तर पूर्वाग्रहको आधारमा यो देशसँग चाहिँ ऋण लिने, यो देशसँग चाहिँ ऋण नलिने भन्ने खालको पूर्वाग्रहबाट हिँड्न थाल्यो सरकार भने यो राष्ट्रकै निम्ति दुर्भाग्यपूर्ण सरकार हुन्छ यो।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँको पार्टीको कुरा गर्दाखेरि, देशको राजनीतिको कुरा गर्दाखेरि आज एमाले सडकमा आइराखेको छ बेथितिको विरुद्ध, अराजकताको विरुद्ध, अनुशासनहीनताको विरुद्ध।
हो, अब
अब यो सडक एमालेको शक्ति सङ्घर्षलाई कसरी लिनु भएको छ?
यो एउटा अब सत्तामा पनि बस्ने अनि सडकमा पनि गर्ने भन्ने खालको कुराहरू आफैमा त्यति मिल्दो कुरा होइन। अहिले नेपाली जनताका जुन समस्याहरू छन् ती समस्याहरूलाई उठान गरेर वास्तवमा सडक सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। आम श्रमिकहरू, किसानहरू, होइन, त यो निम्न मध्यम वर्गका मान्छेहरू आदिहरूका जुन समस्याहरू छन् ती समस्याहरूलाई लिएर सडक सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। तर त्यो सडक सङ्घर्ष भनेको सोझै सत्ताका विरुद्ध हुन्छ। अब सत्ता आफै सडकमा उत्रिन्छ भने के का विरुद्ध त्यो सङ्घर्ष गर्ने हो, त्यो चाहिँ अलिक बुझ्न सकिएको छैन ऋषिजी।
तपाईँलाई थाहा छ नि त, हाम्रो देशमा त अब जनतामा छ नि केही सन्देश दिनु पर्यो भने सबै सडकमा आउँछन्। एमाले आज सडकबाट सन्देश दिँदै देशभरिका जनतालाई।
अब बालुवाटारबाट सन्देश गएन, अब सडकबाट सन्देश दिनुपर्ने आवश्यकता सत्तारूढ दललाई पर्नु भनेको आफै सत्तारूढ दलहरू भयङ्कर ठुलो सङ्कटमा छन् भन्ने कुराहरू देखाउँछ यसले। त्यो सङ्कटको समाधान कसरी हुन्छ भन्ने कुरा चाहिँ अब नेपाली जनताले, नेपालका जनताका सही प्रतिनिधिहरूले, क्रान्तिकारी प्रतिनिधिहरूले नयाँ ढङ्गले सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। अरू अरू सबै प्रतिपक्षमा रहेका वामपन्थी, गैर वामपन्थी सारा शक्तिहरूले अहिले इजरायलमा भएको नरसंहारका विरुद्ध एउटा डेमोन्स्ट्रेसन, प्रदर्शन हामी पनि गर्दैछौँ। त्यो चाहिँ राष्ट्रियताको निम्तिको सङ्घर्ष हो। अब हेरौँ यो सत्तारूढ दलको प्रदर्शनले यस्ता विषयहरूमा के बोल्दो रहेछ, नेपाली जनता त्यो पनि हेर्दैछन्।
त्यसो भए मलाई के बताउनु, तपाईँको पार्टी आन्तरिक द्वन्द्वमा फस्यो है एकीकृत समाजवादी।
हाम्रो पार्टीमा केही द्वन्द्व छैन।
विवादहरू त छ नि त, मतभेदहरू त छ नि त झलनाथ खनालजी, पार्टी अगाडि बढ्न सकेन।
द्वन्द्वकै कुरा गर्दा सबै ठाउँमा द्वन्द्व हुन्छ, तपाईँको टेलिभिजनै भित्रै पनि द्वन्द्व हुन्छ है, जहाँ पनि द्वन्द्व भइरहन्छ। द्वन्द्व चाहिँ विकासको नियम हो ऋषिजी। तर अब हाम्रो पार्टी अब महाधिवेशन सम्पन्न भयो, त्यस पछाडि केही केही नेतृत्वबाटै गल्ती कमजोरीहरू भए, त्यसले गर्दाखेरि केही समस्याहरू खडा भएका छन्। ती समस्यालाई हामी समाधान गर्दैछौँ। अब समाधानको अन्तिम अन्तिम विद्युततिर आइरहेका छौँ हामी। अब यी समस्या समाधान गरेपछि नेकपा एकीकृत समाजवादी राष्ट्रव्यापी रूपमा गतिशील भएर अगाडि बढ्छ।
त्यसो भए अब तपाईँ पार्टीभित्रको समस्या समाधान गर्न सफल हुनुभयो त?
अब हामी करिब करिब सफल भइरहेका छौँ ऋषिजी।
होइन, तपाईँको पार्टी छोड्ने भनेर भन्नेहरू धेरै छन् नि, जस्तो रामकुमारी झाँक्री, किसान श्रेष्ठ, प्रेम आले।
होइन, रामकुमारी झाँक्रीले पनि पार्टी छोड्नुहुन्न। अब प्रेम आलेको चाहिँ कुरा मलाई त्यति थाहा छैन, उहाँसँग अहिले आजभोलि मेरो सम्पर्क भएको छैन। सम्भवतः उहाँले पनि पार्टी छोड्नुहुन्न, कसैले पनि पार्टी छोड्नुहुन्छ भन्ने मलाई त लाग्दैन।
सांसदहरूले छोड्यो भने के हुन्छ? उनीहरूलाई कारबाही हुन्छ?
मजाले कारबाही हुन्छ।
उनीहरूले बहुमत पुर्याएर पार्टी फुटायो भने के हुन्छ?
अब कानुन बमोजिम पार्टी फुटायो भने त बेगल कुरा भयो। त्यसरी फुटाउने कुराहरूमा त हिजो अब हामीले पनि विद्रोह गरेकै हो, अरू विभिन्न ढङ्गले अदालतले पनि पार्टी फुटाइदिएकै हो। त्यस्ता अनेक कुराहरू त हुन सक्छन् ऋषिजी, तर ती भनेका दुर्भाग्यपूर्ण कुराहरू हुन्, नकारात्मक कुराहरू हुन्। अग्रगतितर्फ जाने कुनै पनि पार्टीले अरूको पार्टी फुटाउने काम पनि गर्दैन। गर्यो भने त्यो आफै एउटा चाहिँ एक खालको प्रतिगामी काम हुन्छ। अग्रगामी शक्तिहरू त्यसरी जाँदै जाँदैनन्। अब प्रतिगामी शक्तिहरूले त भन्न सक्दिनँ, अब उनीहरूले जे पनि गर्न सक्छन्।
त्यसो भए तपाईँको पार्टीको कुरा गर्दाखेरि माओवादी केन्द्रसँग तपाईँहरूको एकता र सहकार्य कहाँ पुग्यो?
हामी सबै अब मलाई भन्नुहुन्छ भने सम्पूर्ण वामपन्थीहरू एकताबद्ध नभइकन, एउटा साझा आधारमा नउभिकन यो राष्ट्रलाई अगाडि बढाउन सकिने सम्भावना अहिले म तत्काल देख्दिनँ। कुनै पनि प्रकारका दक्षिणपन्थी र दलाल पुँजीको हितकारी कामहरू गर्ने शक्तिहरूसँग घाँटी जोडेर गठबन्धन गरेर यो राष्ट्रलाई अग्रगतितर्फ लान्छु, ऐतिहासिक काम गर्छु भन्ने यी सब फजुल कुराहरू बाहेक केही पनि होइनन्। यस्ता गफहरूले, यी उटपट्याङ कुराहरूले नेपाली जनता वाक्क दिक्क भइसकेका छन् ऋषिजी। त्यसो हुनाले साँच्चै काम गर्ने हो भने यो देशका देशभक्तहरू, यो देशका समाजवादका निम्ति लड्ने शक्तिहरू र यो देशका चाहिँ साँचो अर्थमा जनताका समस्याहरूलाई लिएर अगाडि बढ्ने, जस्तो भ्रष्टाचार अन्त्य हुनु पर्यो, शोषण अन्त्य हुनु पर्यो, अत्याचार अन्त्य हुनु पर्यो, विभेद अन्त्य हुनु पर्यो, होइन, देशमा कृषिको विकास हुनु पर्यो, औद्योगिकरण हुनु पर्यो भन्ने शक्तिहरू चाहिँ एकताबद्ध भएर अगाडि बढ्ने हो भने बल्ल देशले काँचुली फेर्ने सम्भावना हुन्छ।
होइन, समाजवादी मोर्चा कहाँ हरायो झलनाथ खनालजी? त्यसको औचित्य छ?
समाजवादी मोर्चा भन्दा पनि अहिलेको अवस्थामा वामपन्थी शक्तिहरू एक ठाउँमा मिलेर जानुपर्छ। सबै वामपन्थीहरूले समाजवादी कार्यक्रम ल्याए भने त्यो समाजवादी कार्यक्रमको आधारमा समाजवादी मोर्चा पनि बन्न सक्छ। तर कार्यक्रम सार्यक्रम केही छैन, नीति केही छैन, यत्तिकै समाजवादी मोर्चा भनेर चाहिँ केही हुनेवाला छैन। हेर्नुहोस्, बरु वामपन्थीहरूले साझा सवालमा, एउटै सवाल मात्रै साझा छ भने पनि साझा सवालमा एकताबद्ध भएर अगाडि बढ्ने अभ्यास सुरु भयो भने हो यो चाहिँ एउटा नयाँ सङ्केत हुन सक्छ, अलि यो बिहानीको घाम जस्तो हुन सक्छ। त्यसो हुनाले
उपनिर्वाचनमा सुन्नुहोस् न, तपाईँको पार्टीले उपनिर्वाचनमा उम्मेदवारी दिएको छैन, समाजवादी मोर्चा एक भएर किन उम्मेदवारी दिन सकेन त?
अब हाम्रो पार्टीले विभिन्न ठाउँहरूमा, खास गरी 21-22 ठाउँहरूमा हामीले उम्मेदवार दिएका छौँ। ती ठाउँहरूमा हामी राम्रो ढङ्गले अगाडि बढ्दैछौँ। हाम्रा उम्मेदवारहरू चाहिँ एकदम पूर्ण आत्मविश्वासका साथ अगाडि बढिरहनु भएको छ। उहाँहरूले राष्ट्रका समस्या उठान गर्नुभएको छ। अब यो देशको लक्ष्य भनेको समाजवाद हो। आज चाहिँ यी शोषणका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, अत्याचारका विरुद्ध, महँगीका विरुद्ध, मूल्यवृद्धिका विरुद्ध हामी एक भएर जानुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रा उम्मेदवारहरूले राखिरहनु भएको छ र त्यसरी जनतामा गइरहनु भएको छ र हाम्रा उम्मेदवारहरूको विजयको सम्भावना एकदम राम्रो छ।
राम्रो छ।
माओवादी केन्द्रसँग तपाईँहरूको सहमति भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी र तपाईँहरूको बिचमा सहकार्य हुँदैछ, गठबन्धन बन्दैछ।
अब यो कार्यगत एकता चाहिँ ऋषिजी कतिपय ठाउँमा हुन्छ, कतिपय ठाउँमा हुँदैन, त्यस्तो हुन्छ कि यो कतिपय ठाउँमा अब आफ्ना आफ्ना इन्ट्रेस्टहरू हुन्छन्, त्यहाँ लोकल इन्ट्रेस्टहरू पनि हुन्छन्, अलि माथिका पार्टीका इन्ट्रेस्ट पनि हुन्छन्। त्यो इन्ट्रेस्टहरूमा मिलनबिन्दु आयो भने कार्यगत एकता हुन्छ हेर्नुहोस्, नत्र भने अलग अलग पार्टीमा उस्तै उस्तै नीति सिद्धान्त लिएकाहरूका बिचमा पनि कार्यगत एकता नहुन पनि सक्छ, हुन पनि सक्छ।
Thank you so much Jhalnath खनालजी, देशको हरेक विषयवस्तुमा आफ्नो कुरा राखिदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ऋषिजी, तपाईँलाई पनि धन्यवाद।
देशमा अहिले विकास र समृद्धिको यात्रा अगाडि बढ्नुपर्छ, सहकारी पीडितले न्याय पाउनुपर्छ, त्यसमा तपाईँले साथ दिनुपर्छ। पीडितहरू आन्दोलनमा छन्, सहकारी पीडितहरू।
ल सम्पूर्ण देशवासीहरूलाई मेरो तर्फबाट चाहिँ हार्दिक हार्दिक नमस्कार सुनाइदिनु होला।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली